पञ्च जेलैमा हो जेलैमा चरी जेलैमा भने जस्तो थियो, चरो जेलमा थियो। अब चरो अहिले आकाशमा उडान भरिरहेको छ। यही नै हो
परेको बेलामा साथ दिनेलाई चाहिँ हैन मान्छे चिन्ने अवसर पनि परेकै बेलामा थाहा पाइन्छ भन्ने कुरा चाहिँ एकदम सही हो क्या। सुख परेको बेला त सबैजनाले हैन अब के छ कसो छ भन्ने हैन अब साथीभाइहरू धेरै हुने क्या, तर दुःख परेको बेलामा चाहिँ असली मान्छे चिनिन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई चाहिँ एकदमै फिल भयो। विभिन्न उहाँ बिरामी कोभिड भयो, विभिन्न बिरामी हुँदाखेरि उहाँलाई कोभिड भएर फेरि मुटु दुख्यो, मलाई यस्तो भयो भन्दाखेरि मलाई कति चित्त दुख्थ्यो होला। मलाई त अझ बाबुले त म त हेर्दिनँ भनेर उसले हेर्न पनि सकेन क्या, म हेर्दिनँ हाम्रो बाबालाई किन यस्तो गरे होला, म बाबालाई त्यस्तो अवस्थामा हेर्दिनँ भनेर त्यति सानो बच्चाले सुद्धा त्यसरी भन्यो हैन।
हुन्थ्यो। त्यही साथीहरूले म प्रति एउटा प्रहार गरेर एउटा फ्यामिली म्याटरमा छिरेर जुन ढङ्गले एउटा आजसम्म यहाँसम्म ल्याइपुर्याए र एउटा दुःख लाग्दो कुरो चाहिँ यति हुँदा पनि यहाँसम्म आइपुग्दा पनि प्रतिमालाई अलिकति पनि रियलाइज छैन। आज पनि जुन राष्ट्रिय महिला आयोगमा पुग्दाखेरि केही कुरा त रियलाइज होला नि भने अह त्यो पनि केही कदाचित कहीँ पनि घाउ दुखेन होइन। अब मसँग न्याय माग्ने होइन, मसँग अब न्याय चाहियो, आज न्याय माग्ने भोलि जेलमा कोचिदिनु भयो त प्रतिमाजीले होइन।
भनेपछि एकदमै भनौँ न त्यो क्षण भनेको त जिन्दगीमा कहिले पनि नबिर्सिने कालो दिनको रूपमा भन्न चाहन्छु म चाहिँ हैन, हेर्न चाहन्छु। किनभने अब जे जे हुनुपर्ने अब हैन नभोग्नु पर्ने हैन एउटा खड्ग नै भन्नुपर्छ, यो त कालो दिन भोगेर आइसक्यो हैन। यस्तो दिन त कसैलाई पनि म त भन्छु यो हिरासतको बसाइ र थुनुवा चाहिँ हैन हाम्रो शत्रु पनि नपरोस् के हुँदो रहेछ भने हैन। मैले उहाँलाई त्यहाँभित्र टेकुको जेल होस् चाहे दरबार मार्गदेखि होस् त्यहाँभित्र मैले त्यसरी हेर्न राम्रोसँग सकेकै छैन कि यस्तो अब दुःखका कुरा कसरी सेयर गर्ने हैन। यसरी पढ्दाखेरि कति कस्तो फिल भयो होला, मलाई कहिले पनि त्यसरी नदेखेको कहाँ पुग्नुपर्ने श्रीमान त्यस्तो अवस्थामा पुग्दाखेरि कस्तो फिल भयो होला हैन। कस्तो हाम्रो त एकदमै भनौँ न त्यो बयान गरेर भन्नु सक्ने र त्यो दुःखको क्षणलाई हैन।
उहाँको सम्बन्ध छ। सविताजी यही हुनुहुन्छ, उहाँहरूसँगको सम्बन्ध चाहिँ व्यवहारिक सम्बन्ध हो। त्यसकारण भोलि के होला देखा जाएगा, अर्को कुरा हो। तर व्यवहार त उहाँहरूको विवाहबारी भए पनि कानुनले चिन्ने वैधानिक सम्बन्ध प्रतिमाजीसँग अथवा सविताजीसँग भन्दा शान्ति देवीजीसँग हो। अब जहाँसम्म उहाँको फ्यामिली म्याटर त्यसमा प्रवेशै नगरौँ, किनभने मान्छेका आफ्ना जिन्दगी हुन्छन्, उहाँको समस्या उहाँले सुल्झाउने हो। किनभने उहाँ आपद विपदमा पर्दा अरूले त कतिले खुच्चिङ बजाउँछन्, कतिले सकेको मद्दत गर्छन्, तर मूल समस्याको धरोहर अथवा समाधानको पाटो भनेको उहाँहरू नै हो। अब त्यहाँ अनेक आयामहरू थिए। म त तपाईँलाई प्रश्न भनौँ, हरिजीको बारेमा मैले वास्तवमा उहाँ त्यो बेलामा सिडिओ अफिसमा आउनु भएको थियो। अब फरक के भइदियो भने म आफै पनि पक्राउ परेँ, हिरासतमा परेँ 5 दिन। उहाँलाई हत्कडी लगाएर ल्याउँदा मलाई पनि त्यहाँ ल्याएको थियो। हामी कैदी कैदीको रूपमा अथवा बन्दी बन्दीको रूपमा भेटघाट पनि भएको थियो। इतिहासको यस्तो विचित्र संयोग पनि हुन्छ। सिडिओ अफिसमा देखादेख भयो। अब म पनि पुलिसको नियन्त्रणमा, उहाँ पनि पुलिसको नियन्त्रणमा, हेराहेर मात्रै भयो।
भयो
अब त्यहाँ कसले के गर्न सक्ने होइन।
हो।
अन्ततोगत्वा उहाँलाई धरौटीमा रिहा गर्ने निर्णय सरकारले गर्यो, सिडिओ कार्यालयले गर्यो र उहाँ अहिले मुक्त हुनुभएको छ। र उहाँको आफ्नो पर्सनल समस्याहरू उहाँले सल्टाउनुपर्छ। प्रतिभाजीलाई दिने न्याय, उहाँका आफ्ना सन्तानलाई दिने न्यायको पक्षलाई सबभन्दा पहिला सुल्झाउनुपर्छ। र मलाई आशा छ हरिजीको जुन एग्रेसिभ नेचर छ त्यो मेरो पनि छ एग्रेसिभ एकदम, यसलाई हामी दुवैले अलिकति न्यारो डाउन गर्नुपर्छ। एग्रेसिभनेस चाहिँ कस्तोमा हुनु पर्यो भने देशघाती, गद्दार, अपराधी, भ्रष्टाचारी यस्तोमा हुनु पर्यो। तर यो देश कस्तो हो भने आतङ्कवादको सृजना गर्ने, देशद्रोहको बिउ रोप्ने मान्छे फोक्का फाल हिँडिरहेका छन्। ज्यान मार्ने उद्योगमा संलग्न भएको मान्छे मन्त्री भएको दृश्य पनि तपाईँले देख्नुभयो प्रदेशतिर। त्यसकारण यहाँ चोर र चौतारा साधु र सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ अब पञ्च जेलैमा हो जेलैमा चरी जेलैमा भने जस्तो थियो, चरो जेलमा थियो। अब चरो अहिले आकाशमा उडान भरिरहेको छ। यही नै हो।
म अलिकति सविताजीसँग जोडिन चाहेँ। यो भित्री कुण्ठा कहाँ फुकाउँ कहाँ फुकाउँ भनेर एउटा अतालिनुपर्ने अवस्था थियो, जहाँ चाहिँ आफ्नै श्रीमान पनि हिरासतमा होइन, तपाईँको दौडधुप बच्चा च्यापेर कहिले कता जा, कहिले सरकारी वकिल कार्यालय होइन, कहिले भनौँ न एउटा घुमिरहनु पर्दाखेरि त्यो भित्री एउटा आफ्नो भकानो छुटेर आउँछ होइन।
तिजैको बेलामा
हजुर।
मान्छेलाई खुसी हुँदा सबै कुरा पुगेको बेला त्यस्ता दिनहरूको कल्पना मान्छेले गर्दैनन्, तर यथार्थ भोग्दै जाँदाखेरि त्यस्ता दिन पनि आउँदा रहेछन् होइन। कतिको दुःख भोग्नुभयो अथवा भनौँ न के कस्ता समस्याहरू सिर्जना भए यो 20-21 दिनको दौडानमा, अलिकति दर्शकलाई सेयर गरिदिनुहोस् न।
सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँले भनेको एकदमै सही हो होइन। यस्ता दिन आउलान् भन्ने त कहिल्यै सोचेको पनि थिएन होइन, कहिल्यै परेको पनि थिएन। सर्वप्रथम त म सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि हर हमेसा साथ दिने चाहिँ तपाईँहरू हुनुहुन्थ्यो। मिडियाकर्मीको रूपमा साथ दिने भनेको होइन तपाईँहरू एकदमै साथ, मिडिया भनेर अब त्यो खिचिरहने होइन, त्यो मिडियाको लागि मात्र नभएर धेरै कुरामा सपोर्ट गर्ने तपाईँहरू हुनुहुन्थ्यो। तपाईँहरूलाई धेरै धेरै पहिला धन्यवाद भन्न चाहन्छु, किनभने परेको बेलामा साथ दिनेलाई चाहिँ होइन मान्छे चिन्ने अवसर पनि परेकै बेलामा थाहा पाइन्छ भन्ने कुरा चाहिँ एकदम सही हो क्या। सुख परेको बेला त सबैजनाले होइन अब के छ कसो छ भन्ने होइन अब साथीभाइहरू धेरै हुने क्या, तर दुःख परेको बेलामा चाहिँ असली मान्छे चिनिन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई चाहिँ एकदमै फिल भएको छ होइन। अनि अब तपाईँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु मिडियाकर्मीको रूपमा। अर्को कुरा पुण्य सर हुनुहुन्छ, जसलाई चाहिँ होइन अब मैले यो पर्दा पनि के गर्ने होला, किनभने मलाई त केही पनि आइडिया छैन होइन। उहाँलाई मैले एकदमै होइन अब गर्दा उहाँले नै धेरै साथ दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आजको दिनमा हामीले सबैलाई धन्यवाद दिनुपर्छ होइन। अनि अर्को कुरा के छ भने मलाई एकदमै सपोर्ट गर्ने होइन बुद्ध शान्ति नेपालको देशमाया दिदी, जसको चाहिँ गुण तिरेर पनि सकिँदैन होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ एकदमै मनैदेखि होइन हाम्रो रिमा दिदी, मिना दिदी जो जो पनि हुनुहुन्छ होइन, जसको मैले नाम लिन छुट्याएँ यति अवधि हजुर विनयजङ बस्नेत, उहाँहरू सबैजनालाई,
विनयजङ बस्नेतको पनि नाम लिनुहोस्,
पवित्र लामा
पवित्र लामा, उहाँहरूलाई हजुर उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
को भन्नुभयो?
यो दुःखको बेलामा साथ दिने जो जो हुनुहुन्थ्यो नाम लिन छुट्याए पनि, किनभने नाम लिन धेरैजनाको नाम लीला नेउपाने दिदी, उहाँहरू सबैजना हुनुहुन्छ होइन।
लीला
धन्यवाद तपाईँले सम्झाइदिनु भयो, किन भन्दा सबैको नाम याद नहुन सक्छ यस्तो बेलामा होइन।
यो बेलामा
उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को कुरा चाहिँ तपाईँले यो होइन यो 21 दिनमा चाहिँ कस्तो फिल गर्नुभयो त्यत्रो बच्चा च्यापेर भनिरहँदाखेरि, अब तपाईँहरूले बिचमा मेरो एउटा होइन अपडेट पनि लिनुभएको थियो, तिज आएर गयो होइन, हामीलाई त कति दुःख कति दुःख के यस्तो कहिल्यै नपरेको, म त भनौँ न सुकेर आदि ओख्ता हजुर एकदमै होइन, मैले एकदमै के अब के गर्ने अन्तिम अवस्थामा पर्दाखेरि चाहिँ होइन मैले एउटा हेल्पको रूपमा एउटा भनौँ न भगवान्कै उसको रूपमा आउनुभएको चाहिँ देशमाया दिदी है।
ओठ तालु सुकिसकेको थियो भनौँ न।
मलाई चाहिँ एकदमै के अब त यसरी हिम्मत हार्नु हुँदैन भनेर एकदमै हौसला दिँदै होइन त अगाडि बढ भन्ने देशमाया दिदी होइन। भनौँ न उहाँ हुनुहुन्थेन भने चाहिँ म यो स्टेजसम्म पनि आउन सक्दैन थियो होला, यति उसम्म गर्न सक्दैन थियो होला। त्यस्तै अब उहाँहरू पुण्य सरहरू, उहाँहरू सबैजना तपाईँहरू होइन यतिजनाको साथ भएर चाहिँ होइन अब बाहिरबाट लड्नुपर्ने कुरा त मलाई केही पनि थाहा थिएन होइन, सबै आइडिया लिँदै लिँदै लिँदैकन होइन यसरी गरियो कि 21 दिन कसरी कट्यो, कति दुःखमा कट्यो। यस्तो दिन त कहिले पनि के मान्छे घरमा मान्छे मर्दा पनि यति दुःख पर्दैन थियो होला नि, यति दुःख त्यति कष्ट। त्यो सानो बच्चा एकचोटि त मेरो बाबु अस्तिको दिन होइन शुक्रबारको दिन फत्र्याक फत्र्याक परेको, पेट दुख्यो भनेर भुइँमा ढल्छ, उतातिर अब होइन वकिल कार्यालय सरकारी वकिल कार्यालयमा फाइल आएन भन्ने होइन, यताको टेन्सन लिनु कि बच्चा फत्र्याक फत्र्याक परेछ यति गर्नु। त्यति बेला सुमित्रा दिदी, वकिल सुमित्रा दिदी होइन, त्यस्तै त्यहाँको अर्को दिदीहरू हुनुहुन्छ, उहाँको नामहरू नआए पनि 3जना दिदीहरू देशमाया दिदीकै वकिलहरू, उहाँहरूले पनि धेरै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को कुरा चाहिँ के कस्तो हुँदो रहेछ भने होइन मैले उहाँलाई त्यहाँभित्र टेकुको जेल होस् चाहे दरबार मार्गदेखि होस् त्यहाँभित्र मैले त्यसरी हेर्न राम्रोसँग सकेकै छैन कि यस्तो अब दुःखका कुरा कसरी सेयर गर्ने होइन। यसरी पढ्दाखेरि कति कस्तो फिल भयो होला, मलाई कहिले पनि त्यसरी नदेखेको, कहाँ पुग्नुपर्ने श्रीमान त्यस्तो अवस्थामा पुग्दाखेरि कस्तो फिल भयो होला होइन। कस्तो हाम्रो त एकदमै भनौँ न त्यो बयान गरेर भन्नु सक्ने र त्यो दुःखको क्षणलाई होइन सम्झेर यहाँ भन्नु सक्ने मेरो त अवस्थै थिएन कि यति दुःख लाग्थ्यो। अझ टेकु परिसरमा पुग्दाखेरि चिसो भुइँमा सुताए भनिरहँदाखेरि होइन विभिन्न उहाँ बिरामी कोभिड भयो, विभिन्न बिरामी हुँदाखेरि उहाँलाई कोभिड भएर फेरि मुटु दुख्यो, मलाई यस्तो भयो भन्दाखेरि मलाई कति चित्त दुख्थ्यो होला। मैले अझ बाबुले त म त हेर्दिनँ भनेर उसले हेर्न पनि सकेन क्या, म हेर्दिनँ हाम्रो बाबालाई किन यस्तो गरे होला, म बाबालाई त्यस्तो अवस्थामा हेर्दिनँ भनेर त्यति सानो बच्चाले सुद्धा त्यसरी भन्यो होइन। भनेपछि एकदमै भनौँ न त्यो क्षण भनेको त जिन्दगीमा कहिले पनि नबिर्सिने कालो दिनको रूपमा भन्न चाहन्छु म चाहिँ होइन, हेर्न चाहन्छु। किनभने अब जे जे हुनुपर्ने अब होइन नभोग्नु पर्ने होइन, एउटा खड्ग नै भन्नुपर्छ, एउटा कालो दिन भोगेर आइसक्यो होइन। यस्तो दिन त कसैलाई पनि म त भन्छु यो हिरासतको बसाइ र थुनुवा चाहिँ होइन हाम्रो शत्रु पनि नपरोस् क्या, त्यस्तो दिन कसैको पनि नआओस् क्या, शत्रुको पनि यो दिन नआओस् भन्न चाहन्छु म चाहिँ। एकदमै अनुभव गरेको हिसाबले होइन, यत्रो 21 दिनसम्म कस्तो बित्यो होला म माथि होइन, त्यो अनुभव गरेको हिसाबले चाहिँ यो दिन चाहिँ कसैको पनि नआओस् भन्न चाहन्छु होइन। तपाईँहरू स्वयंले देख्नु भएको थियो मेरो अवस्था कस्तो भएको थियो, केही पनि नलेज नभएको, यता जान्छु उता जान्छु, यता अब भनौँ न केही आइडिया नभएपछि कता के गर्ने कसो गर्ने, एकातिर थुनाभित्र हुनुहुन्छ हेर्दैखेरि कसरी हेर्नु जस्तो होइन, बिचरा माया लाग्छ त्यस्तो भएको श्रीमानलाई त्यसरी त्यहाँभित्र देख्दाखेरि। अझ म केही भनौँ न केही नजानेको मान्छे, यो कानुनी बाटोहरू केही नजानेको, धेरै हेल्प गर्ने तपाईँहरूकै सबैजनाको साथले गर्दा आज यो दिनसम्म आइयो होइन। त्यही भएर म चाहिँ केही पनि भन्न चाहन्न, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा मैले त्यति बेला पनि भनेको थिएँ क्या, प्रतिमाको लागि न्याय, प्रतिमाको लागि न्याय। अझ धेरैले भनेका छन् क्या, अब होइन सविताले होइन हाम्रो उसको भाग खोसे अनि ठुलो कुरा गर्छ डिभोर्स दियो भन्छ, त्यस्तो कुरा होइन नि, त्यो त कानुनले पनि त भन्ने कुरा हो नि त। कानुनलाई सबै कुरा थाहा छ, कसले कसको भाग खोस्यो कसले के गर्यो भन्ने कुरा त कानुनले पनि त छुट्याउने कुरा हो नि त होइन। यो कुराहरूलाई नबुझिकन बाहिर बसेर कमेन्ट गर्नुहुन्छ कसो होइन, के उहाँहरूलाई भित्री कुरा केही पनि थाहा हुँदैन क्या, बाहिर देखेर कमेन्ट गर्नुहुन्छ। मैले त पटक पटक भनेको छु त, प्रतिमा यदि खुसी हुन्छ भने म त उहाँलाई छोड्न सक्छु, तर उहाँलाई त्यस्तो अवस्थामा परेको छ कि बरु जेलबाट त निकाल्दो भनेर म एकचोटि हार खाएर त्यतिसम्म भनेको थिएँ, तपाईँहरूलाई पनि थाहा छ होइन। मैले पनि भनेको थिएँ उहाँ दुईवटा बच्चाले पनि न्याय पाउनुपर्छ, प्रतिमाले पनि न्याय पाउनुपर्छ, बरु मेरो र मेरो छोराले जेसुकै होस् हामी बरु अगाडि बढ्न सक्छौँ होइन, तपाईँले न्याय दिनुपर्छ भनेर सुरुवातको दिनदेखि भनिरहँदा पनि यत्रा दिनहरू देख्नु पर्यो होइन, यस्तो दुःख भोग्नु पर्यो, यति कष्ट भोग्नु पर्यो होइन। मान्छेलाई के बरु त्यो मान्छेको धन सम्पत्ति डुब्दा त्यति दुःख हुँदैन क्या, तर यस्ता काला दिनहरूले चाहिँ एकदमै होइन एउटा भनौँ न एउटा सन्देश पनि लिन पाइने रहेछ, एउटा चाहिँ भनौँ न यस्तो पनि आउँदो रहेछ दिनहरू भन्ने एउटा त्यहाँबाट पनि केही पाठहरू पनि सिक्न पाइने रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन।
रियल जिन्दगी अलग रहेछ भन्ने किसिमको कुरा आयो होइन।
रियल जिन्दगी भन्ने अलग रहेछ भन्ने कुरा कहिल्यै नभोगेको मान्छेहरूले एकचोटि चाहिँ होइन यो भोगेपछि चाहिँ जिन्दगी भनेको यस्तो पनि मोड आउँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भनेर भोग्ने एउटा ऊ पनि जस्तो लाग्यो क्या मलाई चाहिँ।
जस्तो म हरिजीसँग थोरै फेरि जोडिन चाहेँ, जस्तो तपाईँ त एउटा रिलको जिन्दगीलाई अँगालेर अगाडि बढ्नुभएको होइन, रियल जिन्दगीमा हिरासत बसाई तपाईँले त्यहाँ सुनाउनुहुन्थ्यो, एउटा मुनिबाट ढल कुदिरहेको छ, पानी लिक भइरहेको छ, म त्यहाँ माथि सुतेको छु भनेर तपाईँको आँखा रसाउँथे पनि होइन।
हजुर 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 हजुर, म भन्दैछु, हो भन्दैछु म, हो हो हजुर
भले दर्शकहरूले कतिपयले भनिरहेका छन् हरिजीको अलिकति आवेशमा आउने कुरा, उहाँको जुन भनाइ शैली, आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ स्वीकार नगर्ने भन्ने हिसाबका तर्कहरू पनि राखेका छन्।
हजुर
र यतिखेरको अवस्थासम्म आउँदा तपाईँलाई जुन किसिमका मुद्दाहरू परेका थिए त्यो पनि तपाईँले अलिकति दर्शकहरूलाई राखिदिनु होला। र प्रतिमाजीले हिजोका दिनमा जुन किसिमको कागजातका कुराहरू उठाउनु भएको थियो, तपाईँको सहमति अहिले चाहिँ के के भएको छ, अथवा तपाईँले आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ आत्मसात गर्दै ती कागजी प्रक्रियाहरू के के चाहिँ अगाडि बढ्दै
हजुर। अब यस्तो छ है, जस्तो अब जे के लाग्छ भने नि मलाई हिजोको दिन जब यो धेरै पनि भएको छैन, जस्तो एक महिनाको अन्तरालभित्र एउटा चाहिँ जिन्दगीले एउटा युटर्न एउटा क्राइसिस भयो होइन, जिन्दगीमा एउटा लाइफभित्र एउटा क्राइसिस भएको छ। यो उथलपुथल केही भएको होइन, केही व्यक्तिहरू लागि परे होइन, जसले हरिदासको प्रगति देख्न चाहेन, हरिदासीको आवाज बन्द गर्न खोज्यो, हरिदासलाई अपाङ्ग बनाउनु पर्छ भनेर लाग्यो, अथवा हरिदासलाई दाउमा राखेर केही बेनिफिट गर्न पाइन्छ कि, केही कमिसनमा चल्न पाइन्छ कि भनेर पनि लागि पर्ने केही व्यक्तिहरू थिए, जो मैले बोलिराख्दाखेरि दर्शकले पनि बुझिरहनु भएको छ, सायद मैले भनिराख्नु पर्दैन होला होइन। र अब बाँकी रहेको कुरो केही युट्युबर साथीहरू जसको लागि म राति 12 बजे पनि उपस्थित हुन्थेँ, जसको लागि जुनै समय पनि म एभाइलेबल हुन्थेँ, उहाँलाई सहज ढङ्गबाट मैले कहिले गुनासो पोखिनँ कि मलाई 1 लिटर तेल हालिदेऊ भनेर भनिनँ। म त्यस्ता व्यक्ति साथीहरू हुनुहुन्थ्यो। त्यही साथीहरूले म प्रति एउटा प्रहार गरेर एउटा फ्यामिली म्याटरमा छिरेर जुन ढङ्गले एउटा आजसम्म यहाँसम्म ल्याइपुर्याए। र एउटा दुःख लाग्दो कुरो चाहिँ यति हुँदा पनि यहाँसम्म आइपुग्दा पनि प्रतिमालाई अलिकति पनि रियलाइज छैन आज पनि जुन राष्ट्रिय महिला आयोगमा पुग्दाखेरि केही कुरा त रियलाइज होला नि भने, अह त्यो पनि केही कदाचित कहीँ पनि घाउ दुखेन होइन। अब मसँग न्याय माग्ने होइन, मसँग अब न्याय चाहियो, आज न्याय माग्ने भोलि जेलमा कोचिदिनु भयो त प्रतिमाजीले होइन। उहाँलाई कसरी कोची पनि थाहा छैन होला, केही उराल्ने व्यक्तिहरू हुनुहुन्थ्यो, कोही एकजना लिड गर्ने महिला पनि हुनुहुन्थ्यो, एकजना लिड गर्ने पुरुष पनि हुनुहुन्थ्यो त्यसमा होइन। त्यस कारणले ती कुराहरू उहाँलाई थाहा थियो या थाहा थिएन, यहाँसम्म आइपुग्दा पनि अलिकति रियलाइज भएन, अलिकति मन दुखेन, अलिकति चित्त दुखेन। अनि अर्को एउटा चाहिँ जो चाहिँ लक्ष्मी भन्ने हुनुहुन्थ्यो, उहाँले आजभन्दा 9 वर्ष अगाडि मसँग म्युजिक भिडियो गर्नुभएको थियो, दुईवटा गाना रेकर्डिङ, दुईवटा म्युजिक भिडियो चाहिँ गर्नुभएको थियो। म कहीँ तपाईँ अतालले चाहिँ इन्डिया गएर बेपत्ता भएर सम्पर्कभन्दा बाहिर भएको पनि होइन, म यहीँ सामाजिक सञ्जालभित्र थिएँ एउटा।
त्यो पाटोलाई म तपाईँलाई फेरि पछाडि जोड्न चाहन्छु होइन।
हजुर होइन, हिरासतको कुराहरू ल ठिकै छ, यसलाई
जस्तो भनौँ न, एउटा तपाईँको मुद्दा प्रक्रिया के थियो ठ्याक्कै र जुन प्रतिमाले मागेको कुरालाई चाहिँ।
त्यही त यही होइन, म यही त म भन्दैछु, त्यही त म जोड्न खोजिरहेको हो होइन। त्यस कारणले अनि ती कुराहरूलाई ल्याएर होइन, ती कुराहरूलाई चाहिँ ल्याएर चाहिँ लेनदेनमा ढालिएर ती कुराहरूलाई लेनदेनमा लगेर त्यसलाई चाहिँ अभद्र व्यवहार भनेर जुन भनिएको छ, अभद्र व्यवहार पनि एउटा अचम्म लाग्छ। जस्तो म डिएसपी साहब मिलन केसीलाई नै फोन गर्दै गएको थिएँ त्यो दिन पनि होइन, फोन गर्दै म आफै गएको हुँ, तर मलाई एक्कासी त्यहाँ चाहिँ लक्ष्मी खड्का भेटियो। राम्रै चाहिँ कुरा मैले उहाँप्रति केही नराम्रो भनेको पनि थिइनँ, केही पनि थिइनँ। त्यहाँबाट म चाहिँ कालीमाटी महिला सेलमा पुगेँ, महिला सेलमा त्यहाँ गएर प्रब्लम सर्ट आउट भयो, हुन्छ अब भोलिदेखि हामी के के गर्नुपर्छ गर्छौँ भनेर भनियो। त्यसपछि एक्कासी फेरि चाहिँ उसमा चाहिँ परिसरमा ल्याइयो, परिसरमा म त्यसपछि म रातमा त्यहीँ मलाई राखियो। भोलिपल्ट म्याद चाहिँ थपियो भनेपछि अभद्रको कुरा गर्यो। अभद्रमा पछि फाइल हेर्दाखेरि त्यो अभद्र त त्यहीँ टेकु परिसरमा घटेको घटना भनियो मलाई, टेकु परिसरमै घटेको र या फलाना ठाउँमा भनेर भनियो। त्यो किसिमको भन्दाखेरि यहाँ त यो फाइल पनि अचम्मसँग बन्द रहेछ, मलाई यी कुराहरू थाहा थिएन मलाई ती कुराहरू भनेपछि यी कुरा त राख्न पाइन्छ नि, किनभने यी कुराहरू मैले भन्न पाउनुपर्छ नि। त्यस कारणले खैर जेसुकै होस् होइन, हिजोको दिनमा जेसुकै होस्, तर अलिकति पनि कहीँ अलिकति कहीँ कसैको मन दुखेको देखिँदैन, कहीँ चाहिँ त्यो हुँदैन। र अर्को कुरा बाँकी अहिले तपाईँले भन्न खोज्नुहुन्थ्यो हिरासतका कुराहरू अहिले भन्नुभयो, जस्तो त्यहाँ मलाई पत्तै भएन चाहिँ तपाईँको उसमा के अरे दरबार मार्गमा त्यहाँ चाहिँ जुन अब किङ्सवे चाहिँ उसमा त्यहाँ मलाई पत्तै भएन। दरबार मार्गको वृत्तमा चाहिँ त्यहाँ एउटा मैले भने नि जुन दिन म पसेँ त्यो दिन के साङ्गीतिक माहौलमा मैले मेरा पीडाहरू लुकाएर चाहिँ मेरा गीतहरू सुन्न आउनुहुन्थ्यो होइन, प्रहरी जवानदेखि लिएर प्रहरीका चाहिँ उच्च ओहदाका व्यक्तिहरूदेखि लिएर मेरा गीत सुन्न आउँथ्यो, मैले गीत सुनाउँथेँ त्यहाँ पनि। त्यसपछि गएर म आइसोलेसनमा पुगेँ किर्तिपुरमा। मलाई एकपल्ट चाहिँ मेरो फाइल अब कसरी पाइएन थाहा भएन, म PCR गरेपछि फाइलै भेटिएन, हरायो अथवा के हो अथवा जालझेल भयो त्यो मलाई थाहा छैन। रिपिट गरेर फेरि PCR गराइयो र पोजिटिभ भयो। पोजिटिभ भएपछि म वहाँ पुगेँ तपाईँको किर्तिपुरमा। त्यहाँ पनि धेरै राम्रा चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो। त्यहाँ एकजना हवलदार हुनुहुन्छ जो गणेशबहादुर बटाला भन्नुहुन्छ, फुली त उहाँलाई थपिनुपर्छ, उहाँ त्यस्तो एउटा व्यक्तित्व हुँदो रहेछ होइन। त्यहाँ उहाँ धेरै चाहिँ राम्रा कुराहरू गर्नुहुन्थ्यो, चाहिँ उहाँ मेरो फ्यान चाहिँ हुनुहुँदो रहेछ, राम्रा कुरा गर्नुहुन्थ्यो। र एउटा चाहिँ त्यहाँ पनि अनि अर्को के सिंह चाहिँ भन्ने हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। धेरै त्यहाँ जति पनि प्रहरी जवानहरू हुनुहुन्थ्यो, प्रहरी चाहिँ एउटा ओहदाका व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ मलाई आएर चाहिँ तपाईँ जस्तो एउटा सेलिब्रेटी जस्तो मान्छेलाई आज जेसुकै भए पनि हामीले भेट्न पायौँ, खुसीको कुरा भयो। त्यहाँ पनि मैले साङ्गीतिक माहौल बनाएर त्यहाँ पनि चाहिँ हिरासतमा बस्ने व्यक्तित्वहरूलाई मैले गीत सङ्गीत सुनाउँथेँ, उहाँहरूलाई गीत सङ्गीत सुनाउँथेँ। त्यो एकदम खुसी हुनुहुन्थ्यो उहाँ होइन। त्यस।